मेरो नाम राजु नाथ पाण्डे हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको चाहिँ उम्मेदवार हुँ।
राजनीतिमा किन र कहिले प्रवेश गर्नुभयो?
म राजनीतिक यात्राको सम्बन्धमा चाहिँ लामो समयदेखि काठमाडौँ महानगरपालिकामा कार्यरत थिएँ र अब काठमाडौँ महानगरपालिकामा मात्रै होइन कि यावत राजनीतिक इस्यु चलिरहेको बेलामा, उठिरहेको बेलामा चाहिँ अब देशैको परिवर्तनको लागि काम गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यको रूपमा म चाहिँ राजनीतिक यात्रा सुरु गरेको छु।
हजुरको मुख्य एजेन्डा के हो र किन?
देशमा चाहिँ सबैभन्दा मुख्य कुरा सुशासन नै हो। सुशासन बिना कुनै पनि केही पनि हुन सक्दैन। ती सुशासनका विषयहरूमा खासै केही प्रगति नभएको र जसरी पनि जे पनि भइरहेको, विदेशमा बसेका नेपालीहरूले लिएर आएको रिमिट्यान्सबाट र विदेशबाट ल्याएको लोनबाट देश सञ्चालन भइरहेको अवस्थामा र ती आएका रकमहरू, पैसाहरू, बजेटहरू चाहिँ जनताको समक्ष जसरी जानुपर्ने हो त्यो नगइरहेको अवस्थामा र भ्रष्टाचार व्याप्त छ भन्ने आम जनताले भनिरहेको अवस्थामा चाहिँ मेरो मुख्य विषय नै सुशासन हुनुपर्छ। सुशासनको लागि चाहिँ धेरै महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने मलाई लागेर मैले मेरो एजेन्डाको रूपमा चाहिँ सुशासनलाई उठाएको छु।
हजुरको अनुसार काठमाडौँ क्षेत्र नम्बर 3 मा मुख्य समस्याहरू के के छन्?
क्षेत्र नम्बर 3 को सबै एरिया हेर्दाखेरि त्यहाँ दुईटा तिनवटा समस्या देखिन्छ। विशेष गरी जस्तै छेउछेउमा रहेको क्षेत्र नम्बर 3 को चाहिँ यो गोकर्णेश्वर को 1 नम्बर वडा एरियामा चाहिँ कतिपय ठाउँ खानेपानीको समस्या छ, खानेपानी नै छैन त्यहाँनिर। तल्लो बेल्टमा चाहिँ खानेपानी छ भने त्यो माथिल्लो बेल्टमा खानेपानी छैन। अरू बाटाका कुराहरू कतिपय ठाउँमा त मोटरसाइकलहरू बाटोमै छोडेर चाहिँ घरमा जानुपर्ने अवस्था छ। अनि अर्को कुरा के भने जस्तै बागद्वारबाट बगेको जुन नदी छ, बागमती नदी छ, त्यो बागमती नदीको जुन सरसफाइको कुराहरू छ, बागमती नदी जसरी चाहिँ बगिरहेको छ, पवित्र नदी, त्यो चाहिँ राम्रोसँग संरक्षण नभएको, सरसफाइ नभएको विषयहरू पनि छन्। र अर्को कुरो त्यहाँनिर भित्री सडकहरू एकदमै सानो छन्। त्यो सानो सडकहरूमा चाहिँ भोलि कुनै किसिमको विपदजन्य घटना घट्यो भने, जस्तै आगलागीको घटना घट्यो भने दमकल छिर्न सक्ने अवस्था छन्। त्यो फायर हाइड्रेन्ट बनाएर चाहिँ त्यहाँ विभिन्न चाहिँ टोल टोलमा त्यो सबै हेरेर त्यहाँ एस्टिमेट गरेर कति चाहिँ कुन कुन ठाउँमा चाहिँ फायर हाइड्रेन्ट बनाउनुपर्छ भन्ने एकदम महत्त्वपूर्ण छ। किनभने त्यहाँ भएका सडकहरू पनि 2 लेनका छन्, अधिकांश बाहिरी सडकहरू, भित्री सडकहरू त झन् झन् 1 लेनका छन्। त्यस कारण त्यहाँको स्थानीय तहसँग समन्वय गरेर, त्यहाँको नगरपालिकासँग समन्वय गरेर चाहिँ फायर हाइड्रेन्ट चाहिँ बनाउनु एकदमै आवश्यक देखिन्छ। त्यहाँको नागरिकहरूले कतिपय बुझेको अवस्था छ, कतिपय नबुझेको अवस्था छ। त्यो कुरालाई चाहिँ मैले राम्रोसँग स्टडी गरेर अगाडि बढाउनेवाला छु।
चुनावको जित पश्चात हजुरको योजनाहरू के के छन्?
मैले यो चुनाव जितेर गएँ भनेदेखि चाहिँ मुख्य कुरा संसदमा गएर जनताले उठाएको विशेष कुराहरू भनेको अहिले कुशासन विरुद्धको कुरा हो र सुशासनको लागि चाहिँ सबैजनासँग छलफल गरेर मैले चाहिँ स्थानीय मान्छेहरूसँगको राय सल्लाह, नागरिक सुनाइको आधारमा नागरिक मैत्री हुने हिसाबले सुशासनको विषयमा चाहिँ मैले आवाज उठाउनेछु।
जनताको बाचा पूरा गर्न नसक्दा हजुर जवाफदेही कसरी हुनुहुन्छ?
प्रष्टसँग मैले निर्वाचन क्षेत्रमा त्यहाँ जनताहरूसँग जाँदाखेरि मैले के भनेको छु भने मेरा इस्युहरू सुनाएको छु, हामीले गर्नुपर्ने कामहरू सुनाएको छु र हामीले यत्रो 30-35 वर्ष अवधिमा विभिन्न राजनीतिक दलहरूले सत्तामा गएर विभिन्न कालखण्डमा चाहिँ सत्ता सञ्चालन गरे। तर मैले के भनेको छु, जुन किसिमको राष्ट्रिय स्वतन्त्र पार्टी र म स्वयंले पनि हामी एकपटकलाई मौका दिनुहोस् भनेर भनेको छौँ। यदि हामीले जनता समक्ष गरेका बाचाहरू पुरा भएन भनेदेखि अर्को पटक हामी तपाईँहरूको घरमा भोट माग्न आउने लायकका हुनेछैनौँ र हामीलाई दण्डित गर्नको लागि समेत अनुरोध गर्न चाहन्छौँ। हामी पटक पटक भनेर भन्नेवाला छैनौँ।